अत्यन्तै सुन्दर दृश्य हेर्नुहोस्। ओखलढुङ्गाको यो बजार हो। ओखलढुङ्गा बजार चाहिँ 3-4 तिर भएको कारणले गर्दाखेरि एउटा फ्रेममा खिच्न अलिक गाह्रो छ। यो चाहिँ यतापट्टि जीविसा टोल साइडको हो। यस्तो छ। अत्यन्तै केही दिनदेखि चाहिँ मौसम खुलेर निलो आकाश देख्न सकिन्छ। हेर्नुहोस्, म यसको पारखी हुँ अनि एकदमै खुसी लाग्छ मलाई त्यो देख्न पाउँदाखेरि, अर्कै किसिमको खुसी मिल्छ। सो आज बिहानै मेरो ड्युटी भएको कारणले म मर्निङ वाक गइनँ अनि फोहोर टिप्न पनि गइनँ, तर 1-2 मिनट यसो मिलाएर बाहिर निस्केको छु अहिले। यो मौसम देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? मलाई त कस्तो मनाङ जानु मन छ अनि तिलिचो हेर्नलाई होइन, अनि यसै फोक्सुन्डो ताल जान मन छ डोल्पाको, अनि अन्नपूर्ण बेस क्याम्प पनि म अहिलेसम्म गएको छैन होइन, एकदमै जान मन छ। एकदम मिस गरिरहेको छु यो मौसम खुलेदेखि कतै जानु पाए हुन्थ्यो भन्ने खालको छ, तर समय त्यस्तो छैन। अहिले परिस्थिति भनौँ न त्यस्तो छैन, जान पाए हुन्थ्यो भन्ने चाहिँ छ। तपाईँहरू कतिजनालाई जान मन छ भन्नु न? यो यस्तो मौसम भएपछि मलाई चाहिँ एकदम हाइकिङहरू जान मन छ, ट्रेकिङहरू जान मन लाग्छ, मनपर्छ। र अब सिजन पनि हो, एकदम जान मन छ। यसपटक कहीँ न कहीँ त पक्कै जानुपर्छ। कहाँ जाने भन्ने कुरा चाहिँ अब प्लान भएको छैन। तपाईँहरूलाई पनि जान मन छ भने, कतै जाने प्लान छ भने भन्नुहोस् है भनेर अनुरोध गरेँ। हेर्नुहोस् न, अब फेरि तपाईँहरूलाई ओखलढुङ्गा दोहोऱ्याउँदै देखाउँदैछु। सायद तपाईँहरूको गाउँ पनि पर्छ होला कतै। हेर्नुहोस्, ओखलढुङ्गा बजारमा पारी पारी ब्याकग्राउन्डमा थुप्रै गाउँहरू देखिन्छन् होइन। अनि म चाहिँ यो चाहिँ ओखलढुङ्गाको कमेरे डाँडा बाट यो खिच्दैछु भिडियो। अनि आज फोहोर टिपेको छैन, तर तपाईँलाई मैले चाहिँ कसरी प्लास्टिकहरू चाहिँ रियुज गर्छु भनेको, पुनः प्रयोग गर्छु भन्ने कुरा यो भिडियोमा देखाउन चाहन्छु। मैले चाहिँ राम्रो प्लास्टिकहरू तर फोहोर छ भने त्यसलाई चाहिँ सफा गरेर धोएर सुकाएर प्रयोग गर्छु। हेर्नुहोस् त। तपाईँले देख्नुभयो, यसरी हामीले पुनः प्रयोग गऱ्यौँ भने चाहिँ त्यसबाट हुने हानिलाई चाहिँ हामी जोगाउन सक्छौँ। सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो स्वास्थ्यको लागि र यो जलवायु परिवर्तनलाई, वातावरणलाई हामी स्वच्छ राख्नको लागि यसरी गर्न सक्छौँ। किनभने प्लास्टिक चाहिँ हामीले सित्तैमा पाएको जस्तो लागेर हामीले चाहिँ जति पनि जति मागेर दिइहाल्छ नि, पैसा पर्दैन भन्छौँ, सित्तैमा पाएको जस्तो लाग्छ। तर तपाईँले केही किन्दा त्यो प्लास्टिक पनि त्यसमा जोडिएर आउने हो कि। त्यस कारणले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ मैले अनुरोध गरेँ है। र प्लास्टिकहरू जताततै नफालौँ, ठिक ठाउँमा व्यवस्थापन गरौँ। यदि कसैले हामीले फोहोर फालेनौँ भने फोहोरै हुँदैन भन्ने हो होइन। एउटा कुरा चाहिँ सफा गर्नु राम्रो कुरा हो, तर फोहोरै भएन भने सफा नै गर्नु परेन नि त। त्यस कारणले गर्दाखेरि फोहोरै नगरौँ भन्ने हो मेरो यो अभियानको मुख्य उद्देश्य चाहिँ। र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। सो धेरैजनाले मलाई चाहिँ जहाँ जाँदाखेरि पनि तपाईँको भिडियो हेर्छु म, कतिजनाले चाहिँ म तपाईँको यो भिडियोबाटै सिकेर अहिले प्लास्टिक फाल्न छोडेको छु, मैले यसो गरेको छु भनेर भन्नुहुन्छ। एकदम खुसी लाग्छ मलाई, एकदम हौसला मिल्छ। So thank you so much.